नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिकी सभापति डाक्टर आर्जु राणा भन्नुहुन्छ कि बन्ध्याकरण गरेर बाँदरको संख्या नियन्त्रण गर्न सकिन्छ। यसका लागि आफूले भारतीय पक्षसँग सहयोगका लागि दूतावासमा पत्र लेखिसकेको छु, उताबाट रेस्पोन्स पनि आएको छ। उहाँले जे भन्नुभयो त्यो पहिले एकपटक सुनिहालौँ।
किसानहरूको प्रड्युस नष्ट गर्ने बाँदरलाई चाहिँ अब कसरी म्यानेज गर्ने भनेर अलिकति हाम्रो मित्र राष्ट्र भारतको राजदूत साहबलाई चिठी लेखेको थिएँ, उहाँले रिस्पोन्स गर्नुभएको छ।
जसलाई जे कुरा चाहिन्छ अब उसले आफू खुसी भारतीय दूतावासलाई पत्र लेख्दै जाने हो। यो देशमा सरकार भन्ने कुनै जिनिस छ कि छैन त? आर्जु राणा संसदको एउटा समितिको सभापति मात्रै हुन्। उहाँ जस्ता सभापति अरू पनि धेरै छन्, तर उहाँलाई सरकारको मतलब छैन। कूटनीतिक व्यवहार परराष्ट्र मन्त्रालय मार्फत गरिनुपर्छ भन्ने पनि थाहा नभएको हो कि? आज सभापति आर्जुलाई बाँदर नियन्त्रण गर्न भारतको सहयोग चाहियो। उहाँले सोझै भारतीय दूतावासलाई पत्र लेख्नु भएछ। अब भोलि अर्को कसैलाई मल, बिउ बिजन, कीटनाशक चाहिएला, उसले पनि सोझै दूतावासलाई पत्र लेखे भइहाल्यो। हाम्रा नेताहरूले मन्त्री बनाइदिनु पर्यो माई बाप भन्दै दूतावास धाउँछन् भन्ने कुरा सुनिएको थियो। छोरीका लागि छात्रवृत्ति मागेर आउँछन् भन्ने पनि सुनेका थियौँ। कुनै सिख नेपालमा कुनै संदिग्ध व्यक्तिलाई प्रधानमन्त्री बनाउन 5 पटक भारत गएको कुरा त प्रमाणै बोकेर आयो। अब देशमा देशको सरकार होइन, देशभित्र रहेको विदेशीको दूतावासलाई नै नेपाली नेताहरूले देश चलाउने जिम्मा देलान् कि भन्ने डर पो लाग्न थालेको छ। बाँदर नियन्त्रण गर्ने काम सरकारको हो जस्तो हामीलाई लाग्छ, तर पटक्कै प्रधानमन्त्री शेरबहादुर देउवाकी धर्मपत्नी समेत रहनुभएकी समिति सभापति राणाले कम्तीमा पनि अहिलेको सरकारलाई सरकार ठान्नु हुँदो रहेनछ भन्ने पुष्टि भयो। किनभने उहाँले सरकार पर्खिनु भएन, कृषि मन्त्रीलाई जिम्मेवार बनाउने धैर्यता राख्नु भएन, डाइरेक्ट दूतावासलाई पत्र लेख्नुभयो अनि भ्रष्ट बेढङ्गको छाडा देशको परिचय आफू मार्फत पनि भारतमा पुर्याउनु भयो। अब सोचौँ कि नेपालमा बाँदरको बन्ध्याकरणमा भारतीय दूतावासले सघाउने हो। पहिलो कुरा के हो भने नेपालमा कति बाँदर छन् यसको कुनै तथ्याङ्क हामीसँग छैन। एकाध गाउँमा नाम मात्रैको अध्ययन भएको छ, जसमा 4 देखि 10% सम्म अन्नबाली बाँदरले नष्ट गरेको भनिएको छ। यो तथ्याङ्क हेरेर सबैतिर यस्तै छ भन्न सकिँदैन। नीति बनाउने ठाउँमा बसेकाहरूले किसानका कुरामा मजाक गरिरहे जस्तो हामीलाई लागिरहेको छ, किनभने मूल समस्यामा आँखा चिम्लेर कहिले बाँदर कहिले चमेरोको पछि लाग्ने यो प्रवृत्ति अनौठो छ। दर्शकबिन, नेपाली किसानले उत्पादन गरेको फसलले आफ्नो लगानी समेत उठाउँदैन। खुला रूपमा भारतबाट आयात हुने उत्पादनसँग प्रतिस्पर्धा त कल्पनाको कुरा मात्रै भएको छ। यस्तो अवस्थाका कारण नेपाली किसानहरू टाउकोमा हात राखेर रुन बाध्य छन्। बैंकहरूको टर्चर र घरखेत लिलामीपछि कतिपय किसानहरूले आत्महत्या गरेका छन्। चान्चुन कुरामा हाम्रा किसानहरूको बेल्लीबाड भएको छ, तर बन्ध्याकरण जस्तो खर्चिलो र बिना अध्ययनको कुरामा महिनौदेखि सभापति राणा अल्मलिरहनु भएको छ। यो अलिकति मूर्खतापूर्ण कुरा जस्तो पनि देखिन्छ दर्शकबिन। एक ढङ्गले सोच्ने हो भने त सभापति राणाले नेपाली किसानको पीडालाई मजाक नै बनाइदिनु भएको छ। उहाँ भन्नुहुन्छ कि 5 रुपैयाँ रोप्यो भने कृषिमा 50 रुपैयाँ फल्छ। यो कुरा पनि सुनौ एकपटक।
इन्भेस्टमेन्ट हो, 5 रुपियाँ हाल्यो भने 50 रुपियाँ फल्छ, हाल्नुहोस् न पैसा भनेर जुन हामी भन्छौँ, यसलाई चाहिँ एटलिस्ट 5% बजेटको लागि चाहिँ हाम्रो हामी समितिबाट लबी गर्छौँ र तपाईँहरूलाई अल the best भनेर।
सभापति राणा जे भन्नुहुन्छ नेपालको तथ्याङ्क चाहिँ ठिक उल्टो छ। राष्ट्र बैंकको नीति अनुसार बैंक तथा वित्तीय संस्थाहरूले कुल लगानीको 15% कृषिमा लगानी गरिरहेका छन्, तर कृषिको उत्पादकत्व बढेको छैन। अरबौंको अन्न, गेडागुडी, तरकारी भारतबाट आयात भइरहेको छ। यस्तो किन भइरहेको छ भन्ने विषयमा कृषि समितिको सभापतिले बोलिदिए हुने थियो, तर उहाँ बोल्नुहुन्न, किनभने यो सत्य कुरा बोल्नुभयो भने नेपालका किसानलाई सहयोग पुग्छ। सभापतिज्यूले बोल्न नचाहनु भएको तथ्य के हो भने गएको कार्तिकमा नेपाल सरकारले भारत सरकारसँग बिना संशोधन वाणिज्य सन्धि नवीकरण गरेको छ। यो सन्धिले भारतको कृषि उत्पादन नेपालमा कर नतिरी सिधै नेपाली किसानको घाँटी थिच्न आइपुग्छ। यो कुरा सभापतिज्यू बोल्न चाहनुहुन्न, किनभने उहाँले त भारततिर गएर त्यताका नेताहरूसँग राखी बाँधेर आउनुभएको छ। नयाँ भाइहरूको व्यापारमा भाँजो हाल्ने कुरा दिदीले कसरी गर्नु?
कृषिमा 5 रुपैयाँ लगानी गर्दा 50 रुपैयाँ प्रतिफल पाइने कुरा कुनै पनि तथ्य प्रमाणबाट पुष्टि हुँदैन। तर कृषि समितिकै सभापति सतही, भ्रामक, सस्ता र बेकारका कुरा गर्नुहुन्छ। आफ्ना पति प्रधानमन्त्री भएको बेला कैलालीको गरिब बस्तीमा पुगेर राणाले आफ्ना उम्मेद्वारलाई भोट दिए फ्री भिजा फ्री टिकट दिएर मलेसिया पठाइदिन्छु भनेर भोट किन्ने अभिव्यक्ति दिनुभएको थियो। युवालाई मलेसिया पठाउने धन्दामा उहाँ आफै हुनुहुन्छ। अहिले देशमा खेती गर्ने युवा छैन। अनि सभापतिजी ठान्नुहुन्छ कि कृषिमा विकास गर्न बाँदरको बन्ध्याकरण गर्नुपर्छ। प्रधानमन्त्री 15वटा राँगा डोराएर फर्किने सभापतिज्यू बाँदरकै पछि रहने हो भने देशका युवा खाडी मलेसियातिर नलागेर कता जानु त? बोली सुन्दा र व्यवहार हेर्दा आर्जु राणाले ती तमाम परिश्रमी किसानहरूलाई सहयोग गर्ने उपयुक्त नीति बनाउने होइन, नेपाली किसानहरूको अपमान गरे जस्तो सुनिन्छ। पोहोरकै कुरा सम्झिने हो भने उहाँले आफ्ना उम्मेद्वारलाई भोट नदिने तहमा केन्द्रबाट बजेट नै नपठाइदिने भनेर राणाकालीन शासकहरूको जस्तो दम्ब देखाउनु भएको थियो। उहाँ भोट नदिए बजेट पठाउँदैन भन्नुहुन्छ, भोट दिए मलेसिया पठाइदिन्छौँ भन्नुहुन्छ। ज्ञान विज्ञानको कुरा गर्ने हो भने उहाँ विद्यावारिधि गर्नुभएको एक विदुषी हो, तर उहाँको विद्वताबाट यो देश आजसम्म घायल मात्रै भयो। उहाँको ज्ञानबाट उहाँकै स्कुल, उहाँकै एनजिओहरू, उहाँकै घर माइती खलकले मात्रै लाभ लिएको चर्चा हुने गर्छ। कम्तीमा एउटा आग्रह चाहिँ गरिहालौँ, माननीयज्यू, तपाईँले किसानका लागि देखाउनु भएको चासो र चिन्ता खासमा एउटा दिल्लगी जस्तो मात्रै देखियो। नेपालका मजदुर किसानका लागि गर्नै पर्ने हजारौं काम, हजारौं अवसर तपाईँको पार्टी र तपाईँका पति समेत रहनुभएका पार्टी सभापतिले पाउनु भएकै थियो, तर उहाँहरूले आफ्नो स्वार्थ पुरा गर्ने बाहेक कहिले पनि केही गर्नु भएन। यसकारण कृपया दया राखिदिनुहोस्, प्रधानमन्त्री दाहालकै लय समातेर देशलाई थप दुःख नदिनुहोस्। पुग्यो अब, प्लिज अब मजाक छोडिदिनुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। आजको कार्यक्रममा जनार्दन शर्माको त्यो एउटा नीति जसका कारण 19 उद्योग सङ्कटमा परेको विषय प्रस्तुत गर्नेछौँ। त्यस्तै टिकापुर घटनाको मुख्य दोषी ठहर भएर जेल परेका रेशम चौधरी कानुन विपरीत नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष बनेको प्रसङ्गसहितको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। कानुनले भन्छ जेल बसेकाहरू सदस्य नै हुन पाउँदैनन्। रेशम चौधरी पार्टी अध्यक्ष बनेसँगै उनकी पत्नी रञ्जिता समेत असन्तुष्टि बनेका छन्। कार्यकर्ताको आँखामा समेत छारो हालेर उनी अध्यक्ष बनेको टिप्पणी पनि भइरहेको छ। रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे थप संवाद पनि आजको कार्यक्रममा हुनेछ। त्यस्तै क्रोएसिया पठाउने भन्दै भएको ठगीको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। पीडित मृत्युसँग लडिरहँदा पनि एजेन्टले पैसा फिर्ता गरेनन्, उपचार खर्च अभावमा पीडितले मृत्युवरण गर्नुपर्ने स्थिति बन्यो। दुखद रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र धरानमा मेयर र उपमेयर बीच नै चर्काचर्की परेको विषय पनि देखाउनेछौँ। कानुन बाहिर तपाईँको आदेश मान्दिन भन्दै उपमेयर ऐन्द्र विक्रम बेगाले खास गरी हर्क साम्पाङ सामु आफ्नो असन्तुष्टि पोखेका छन्, उनी जङ्गिएका छन्। यस्तो परिस्थिति किन सृजना भयो भन्ने सन्दर्भमा आज हामी लाइभ कुराकानी पनि गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईँको समस्या र गुनासा पनि सुन्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणाले बाल विवाह अन्त्य गर्न बिहे गर्ने लाइसेन्स सरकारले बाँड्नुपर्ने योजना सुनाउनु भएको छ। नेत्री राणाको भिजनमा बौद्धिकता प्रतिबिम्बित भएको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 22%ले तालीमा र 78%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेत्री राणाको भिजनमा बौद्धिकता प्रतिबिम्बित भएको मान्न सकिन्न भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ।
पटक पटक शुभारम्भ गरिएको मेलम्ची खानेपानी वितरणको शुभारम्भ पाँचौं पटक प्रधानमन्त्री प्रचण्डले गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको यो रहरबाट उहाँ कहिले पनि सुध्रिनुहुन्न भन्ने कुरा पुष्टि हुन्छ। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेपालका फलामे डन्डी उद्योगहरूले कच्चा पदार्थको रूपमा फलामको मोटो लट्ठा अर्थात् बिलेट, फलामको धुलो अर्थात् स्पन्ज आइरन र कबाडी अर्थात् स्क्रैप प्रयोग गर्छन्। नेपालका धेरैजसो उद्योगले भारतबाट फलामको मोटो लट्ठा ल्याउँथे र त्यसलाई मसिनो रड बनाएर बेच्थे। 79 सालमा जनार्दन शर्मा अर्थमन्त्री हुँदा उनले रातारात भारतबाट फलामे धुलो ल्याएर रड बनाउने उद्योगहरूलाई अन्तशुल्क र भन्सार छुट दिने नीति ल्याए। त्यो बेला यस्तो प्रविधिबाट फलाम बनाउने ठूला औद्योगिक घरानाका 4-5 उद्योग मात्रै थिए, बाँकीले लट्ठाबाटै रड बनाउँथे। विवादास्पद छविका शर्माको त्यो नीतिले थोरै उद्योगी मालामाल हुने र जोसँग धुलो गाल्ने प्रविधि थिएन तिनीहरू सडकमा आउने स्थिति बन्यो। केही ठूला उद्योगीको हित हुने गरी नीतिमै चलखेल गरेर शर्माले नीतिगत भ्रष्टाचार गरेको भनेर पनि त्यो बेला विवाद भएको थियो। सरकारले ल्याउने नीतिले सबैको हित हुनुपर्छ, सबैको हित हुन सक्दैन भने कम्तीमा कसैको अहित हुन हुँदैन। तर अर्थमन्त्री शर्माले ठाडै केही घरानालाई च्याप्ने र केहीलाई टाँट पल्टाइदिने गरी यो नीति लागू गरे। भुक्तभोगी उद्योगीहरूका अनुसार अर्थमन्त्री शर्माको त्यही नीतिका कारण केही उद्योग बन्द भए, केही उद्योगीहरू टाँट पल्टिने सङ्घारमा छन्। एउटा फलामे उद्योग डुब्यो भने कम्तीमा पनि 300 करोडको लगानी डुब्छ, सयौंले रोजगारी गुमाउँछन्। लगानी बैंकहरूले गर्ने भएका कारण ती बैंकहरू पनि उद्योगीसँगै डुब्छन्। अर्थमन्त्री शर्माको त्यो नीतिपछि फलामे डन्डीमा कोही कसरी मालामाल भए, कोही कसरी बर्बाद भए त यो रिपोर्ट हेर्नुहोस्।
नेकपा माओवादी केन्द्रका नेता तथा सांसद जनार्दन शर्मा अर्थमन्त्री हुँदा उनले लागू गरेको एउटा विवादास्पद नीतिका कारण नेपालका कम्तीमा 19वटा फलामे डन्डीका उद्योग डुब्ने स्थितिमा पुगेका छन्। एउटा उद्योग बन्द हुँदा कम्तीमा 300 करोडको लगानी डुब्छ भने 300 जतिले नै रोजगारी गुमाउँछन्। अर्थमन्त्रीका रूपमा शर्माले आर्थिक वर्ष 2079-80 को बजेटमा प्रबन्ध गरिएको व्यवस्थामा रहस्यमय ढङ्गबाट फेरबदल गर्दै केही स्टिल उद्योगलाई मालामाल बनाउन कर छुट दिने र केहीलाई नदिने नीति लागू गरे। विरोधका बावजुद उनले प्रतिस्थापन विधेयकमा विवादास्पद प्रबन्ध संसदबाट पास पनि गराए। शर्माले यो व्यवस्था गरेपछि फलामको धुलोबाट रड बनाउने 4-5 ठूला उद्योगीहरू मालामाल नै भए भने फलामको लट्ठाबाट रड बनाएर बेच्ने बहुसंख्यक उद्योगहरू अहिले डुब्ने संघारमा पुगेका छन्।
यसले हामी त भिक्टिम भयौँ, आज जिउ हामी चलाइराखेको छौँ। कसैले 20% क्यापेसिटीमा चलाइरहेछ, कसैले 10%, कसैले 30%, त्योभन्दा बढ्ता गरेको छैन। त्यो गर्नुपर्ने हाम्रो बाध्यता हो। हेर्नुहोस्, जुन दिन फ्याक्ट्री बन्द हुन्छ कसैको पनि लोन नभए त हुँदैन। तपाईँको फ्याक्ट्रीमा आउँछ, बन्द भयो भने छाप सिल हाल्छ। त्यो बेला ब्याङ्कले हाम्रो फ्याक्ट्री बेच्यो भने के हुन्छ तपाईँहरूलाई थाहा छ। यो रिसेसनमा
पूर्व अर्थमन्त्री जनार्दन शर्माज्यू हुँदाखेरि त्यति बेला उहाँले चाहिँ अन्तशुल्कमा नछुइकन भन्सारमा चाहिँ 1% चाहिँ राखिदिनु भएको थियो, जसलाई चाहिँ फलामको धुलो इम्पोर्ट गर्नेहरूलाई र बिलेटवालाहरू जसले इम्पोर्ट गर्थ्यो कच्चा पदार्थ उहाँलाई 5% नै कायम गर्नुभयो, त्यति मात्रै फरक गर्नुभयो। र अन्तशुल्क धुलोवालालाई 0 राखिदिनु भयो, हामीलाई अन्तशुल्क भन्सारमै राखिदिनु भयो 2.5 रुपियाँ पर किलोको दरले।
अर्थमन्त्री शर्माको त्यो चलखेल अघि धुलो फलाम आयात गर्दा भन्सार महसुल 4.75% र प्रति 1000 किलोमा लाग्ने 2500 रुपियाँ अन्तशुल्क तिर्नु पर्थ्यो। शर्माले यो भन्सार महसुल र अन्तशुल्क दुवै नलाग्ने व्यवस्था गरिदिए। तर जसले फलामको बिलेट भारतबाट आयात गरेर नेपालमा रड बनाउँथे उनीहरूसँग चाहिँ भन्सार महसुल र अन्तशुल्क नछाड्ने नीति लिए। शर्माले माया गरेका ती 4-5 उद्योगीहरू अहिले जति लागतमा रड उत्पादन गर्छन् त्योभन्दा 8-10 रुपियाँ सस्तैमा उनीहरूले उत्पादन गर्दै आएको पीडित उद्योगीहरू बताउँछन्। बिलेटबाट रड उत्पादन गर्नेहरूको कुरालाई बढाइ चढाइ गरेर 8-10 रुपियाँको हिसाब निकालेको भनेर मान्ने हो भने पनि कम्तीमा 5.5 रुपियाँको अन्तर चाहिँ प्रष्ट देखिन्छ। मानौ अहिले 100 रुपियाँ प्रति केजी रड बजारमा पाइन्छ। यदि यो रड फलामको धुलोबाट बनेको छ भने यसको लागत 95 रुपियाँ प्रति किलो हुने र बिलेटबाट बनेको छ भने प्रति किलो 100 रुपियाँ 50 पैसा लागत हुन जान्छ। अर्थात् बिलेटबाट रडका उत्पादन गर्नेहरू अहिले लागतभन्दा सस्तोमा रड बेच्न विवश छन्। यो अवस्थामा यी 19 उद्योगीले कहिलेसम्म उद्योग चलाउँछन् त?
यो प्रवृत्ति दिएर सरकारलाई फाइदा कहाँ भयो? वायु प्रदूषणमा माइनस, सरकारले राजस्व त्यत्रो लुज गर्यो, फाइदा कसलाई? एक पैसा पनि कन्ज्युमरले फाइदा लिएको छैन। तपाईँको प्राइस इन्डेक्स हेर्नुहोस्, प्राइस घटिया छैन, त्यो डिमान्ड एन्ड सप्लाईले त्यसले ब्यालेन्स गर्ने हो। हामीले जब जब बनाउन छोडिदियौँ, हामीलाई पर्ता परेन, उहाँहरूले आफ्नो माल बेच्दै पैसा लिनु त भएको छ।
सबै उद्योग, स्टिल मात्रै होइन, सबै व्यवसायको डिफर्ड पेमेन्ट यति हाई छ, किन केही पनि बिक्री भएको छैन, न सेयर डाउन छ, जग्गा बिक्री भएको छैन। सो यो भोलि गएर यो उद्योगले कुन ब्याङ्कलाई कुन दिन तान्ने भन्ने कुराहरू हामीले बारम्बार भनिरहेको छौँ। तपाईँहरूको पोलिसी यस्तो फोर्स्ड इन्भेस्टमेन्ट पोलिसी बनाउनु भएको छ कि पुरानो प्रविधिलाई भित्राएर सबैलाई यो के अरे इन्भेस्टमेन्ट वातावरण क्रिएट गरिदिनु भएको छ। यो भोलि ब्याकफायर हुन्छ भनेर हामी 2 वर्ष अगाडि भन्यौँ, एन्ड टुडे त्यही भइरहेछ।
बिलेट आयात घट्यो, स्पन्ज आइरन बढ्यो, सरकारले गुमाएको राजस्वको छैन प्रवाह। आर्थिक वर्ष 2075-76 मा करिब 12 लाख टन बिलेट्स आयात भएको थियो। यो परिमाणमा सरकारले अन्तशुल्क र भन्सार कर दुवै असुल्थ्यो, तर अब बिलेट्स आयात हुन छाडेको छ, अर्थात् यो शीर्षकबाट हुने आम्दानी पनि गुमेको छ। आर्थिक वर्ष 2079-80 को फागुनसम्म 1.76 लाख टन मात्रै बिलेट आयात भएको छ, अर्थात् बिलेटबाट रड उत्पादन गर्नेहरूले कम परिमाणमा भए पनि उद्योग चलाइरहेका छन्। कर छुट दिँदाका फाइदाको हिसाब किताब चाहिँ भएको छैन। यस्तो नीति लिँदा विद्युत उपभोग बढ्ने भनिएको थियो। कति विद्युत उपभोग बढ्यो, त्यसमा नेपालमै उत्पादन भएको बिजुलीको हिस्सा कति छ भन्ने तथ्याङ्क उपलब्ध छैन, अनि कति नेपालीले थप रोजगारी पाए भन्ने पनि हिसाब छैन। धुलो फलामबाट डन्डी उत्पादन गर्ने उद्योगहरूमा 90% भन्दा बढी कामदार भारतीय हुने गरेका छन्। फलामे डन्डी बनाउने कच्चा पदार्थको रूपमा स्पन्ज आइरन बढी नाफायुक्त हुन्छ भने बाँकी उद्योगीहरू किन यो प्रविधिमा प्रवेश गर्दैनन् त भन्ने प्रश्न पनि उब्जिएको छ। खासमा नेपालमा जति उद्योग छन् ती सबै समान ढङ्गले बलिया र कारोबार गर्ने थिएनन्। केहीले बजारको ठूलो हिस्सा ओगट्छन्। भूकम्पपछि निर्माणका सामग्रीको माग उच्च हुन्छ भन्ने अनुमान बमोजिम करिब दर्जन नयाँ उद्योग पनि थपिए, तर सोचे अनुसार माग बढेन, जसका कारण धेरै उद्योगहरू धरमराउँदै चलेका थिए। उनीहरू तत्कालै धुलो आइरन पगालेर रड उत्पादन गर्ने प्रविधि इन्डक्सन फर्नेसमा सिफ्ट हुन सक्दैन थिए। यो प्रविधिको प्लान्ट जडान गर्न कम्तीमा 30 करोड रुपियाँ खर्च गर्नुपर्छ। आलोचकहरूका अनुसार अर्थमन्त्रीलाई खुसी पार्नेहरूको चाहना बमोजिम शर्माले रातारात इन्डक्सन फर्नेस प्रविधि भएका उद्योगीहरूलाई मालामाल हुने गरी कर छुट दिए।
हामी बिलेटबाट बनाउनेले भन्सार तिर्न पर्ने, स्पोन्ज आइरन र स्क्रैपबाट गर्नेले भन्सार तिर्न नपर्ने, एक्साइज पनि हामीले तिर्न पर्ने, स्रोतमा तिर्ने, अरूले तिर्न नपर्ने। यति बेला करिब 6-7वटा उद्योग मात्र यो स्क्रैपबाट बनाउने, स्पोन्जबाट आउने थियो। तर बिस्तारै त्यो भइसकेपछि हामीले बनाउने र उहाँहरूले बनाउनेमा 8-9 रुपियाँको डिफ्रेन्स आयो कस्टमा।
त्यो बेला बिलेट्समा आधारित उद्योगहरूलाई कुनै पनि प्रकारको समय नदिई स्पन्ज आइरन प्रवर्धन गर्ने नीति लिँदा धेरैले अर्थमन्त्री शर्माको नियतमा खोट देखेका थिए। रातारात उद्योग बन्द गर्नुपर्ने अवस्था आएपछि पीडित उद्योगीहरू अर्थमन्त्रीलाई भेट्न मन्त्रालयमा पुगे। सुरु सुरुमा शर्माले उनीहरूसँग भेटे, केही आश्वासन पनि दिए, पछि भेट्नै छाडे।
दर्शकहरू, केही उद्योगीहरूको गुनासोका आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं। यो प्रकरणको केन्द्रमा हुनुहुन्छ तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा। पूर्व अर्थमन्त्री शर्मासँग नै यस विषयमा हामीले प्रष्टीकरण लिने पुरापुर प्रयास पनि गरेका थियौँ, तर स्वास्थ्य स्थिति राम्रो नभएको भन्ने जवाब प्राप्त भएकाले आज उहाँसँग यस विषयमा संवाद गर्न सकिएन। यो विषयको फलोअप पक्कै पनि गर्नेछौँ। आगामी एपिसोड्सहरूमा शर्मासँगको कुराकानी गर्ने प्रयास पनि हाम्रो हुनेछ। यो विषय फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण म यति बेला गराइहाल्छु। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा मेयर र उपमेयर बीच चर्काचर्की परेको छ। मेयर हर्कका विरोधी उपमेयर ऐन्द्रको मन पहिलेदेखि नै विषालु भन्ने शीर्षकको सामग्री हर्क साम्पाङले आफ्नो फेसबुक वालमा सेयर गरेछन्। कार्यपालिका बैठकमा उपमेयर ऐन्द्र विक्रम बेगाले हर्कलाई सोधे, तपाईँले यो के गर्नुभएको? जवाफमा हर्कले भनेका छन्, त्यो मैले लेखेको होइन, अरूले लेखेको सेयर मात्रै गरेको हुँ। फेरि उपमेयर ऐन्द्र भन्छन्, मेरो मन विषालु भएको भनेर लेखिएको सामग्री तपाईँले सेयर गरेर किन सम्मान गर्नुभयो?
जुन व्यवस्थाले तपाईँलाई जन्म दियो त्यो व्यवस्था विरुद्ध त्यो गर्दाखेरि चाहिँ मलाई ठिक लागेको छैन, यो कुरा म राख्न चाहन्छु। र दोस्रो कुरो, तपाईँले चाहिँ नि अस्ति माघ 17 गते एउटा पोस्ट गर्नुभएको छ, नगर उपप्रमुखले तपाईँलाई कुन कुन एजेन्डामा, कुन कुन कार्यपालिका बैठकमा कुन कुन विषयमा सहयोग गरेको छ, यो कुरो तपाईँले अहिले पुष्टि गरेर देखाइदिनुपर्छ। आज अहिले तपाईँले यस्तो के सेयर गरेको भन्नुहोस्, हुँदैन।
के भनेको छ?
यो तपाईँले यो के सेयर गरेको यो भन्नुहोस्।
के भनेको छ त भन्नु न, के भनेको छ ल भन्नु त।
यो सेयर गरेको के हो? मेयर हर्कका विरोधी उपमेयर आइन्द्रको मन पहिलेदेखि नै विषालु, ल भन्नुहोस्, पुष्टि गर्नुहोस् मेयर सर, किन सेयर गरेको, किन सेयर गरेको, किन सेयर गरेको, किन सेयर गरेको, तपाईँले किन सेयर गरेको?
त्यो सुन्नु न, त्यो कसले गरेको, त्यो कसले गरेको, त्यो
हर्क सामाग्री रेभोल्युसन फोन गर्नु, किन सेयर गर्नुभयो ल भन्नुहोस्, पुष्टि गर्नुहोस्,
तपाईँले कन्टेन्ट कसले गरेको हो त्यो चाहिँ तपाईँले हेर्नु है।
पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्। तपाईँ आफ्नै टाउकोमा आगो बाल्दै हिँड्नु भएको छ, पुष्टि गर्नुहोस्।
त्यो कन्टेन्ट कसले बनाएको छ होइन, कन्टेन्ट त कसले बनाएको छ त्यो सेयर गर्दा के भयो?
किन सेयर गर्नुभयो, किन सेयर गर्नुभयो, किन सेयर गर्नुभयो? किन सेयर हो तपाईँले?
के हुन्छ?
हो सेयर गर्नुभयो, अब यही हुन्छ, अब यही हुन्छ मेयर साहब, अब यही हुन्छ, बुझ्नुभयो नि?
सेयर गर्दा के हुन्छ? सेयर गर्दा के हुन्छ? के गर्नुहुन्छ ल भन्नु, के गर्नुहुन्छ?
के हुन्छ? यही हुन्छ।
बैठकमा भाँड भैलो गर्नुहोस्, बैठकमा भाँड भैलो गर्नुहोस्, ठिकै छ, जनताले मूल्याङ्कन गर्छ, त्यो त मूल्याङ्कन गर्छ जनताले, होइन?
हुँदैन बैठक भाँडेर हुन्छ, हुन्छ मेयर साहब, भनेर हुन्छ। तपाईँले पुष्टि गर्नुहोस् न असहयोग गरेको, पुष्टि गर्नु न, पुष्टि गर्नु न त, पुष्टि गर्नु त।
मन मूल्याङ्कन गरिहाल्छ नि जनताले। पुष्टि के गर्ने फेरि?
ल मैले कहाँ असहयोग गरेँ तपाईँले भन्नुहोस् त।
सुन्नु न, जारी गरिकन तपाईँ
तपाईँले फोटो किन हटाउनु भयो? तपाईँ खेलाची खेलेको हो? तपाईँ खेलाची गरेको हो?
मेरो अफिसको फोटो मैले के गर्छु भन्ने कुरा मलाई त्यो मेरो मेरो
किन हटाउनु भयो? किन हटाउनु भयो?
मेरो कार्यकक्ष मात्रै हो त्यो,
आफ्नो निर्णयको कुरा हो, है
त्यो त तपाईँ किन हटाउनु भयो?
अफिस सबैको हो, जनताको, 2 लाख जनताको,
है।
त्यस्तो हुँदैन।
मेरो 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 तपाईँको निर्णयको कुरा हो,
2 लाख जनताको हो,
तपाईँको निर्णय चल्छ यहाँ,
मेरो निर्णयको कुरा हो, तपाईँले भन्नु हुन्छ?
2 लाख जनताको है त्यो
तपाईँको निर्णय चल्छ।
हुँदैन, हुँदैन,
अब चलाएर देखाउनुहोस्।
यो नगर।
म यति भन्छु, 18 महिना तपाईँलाई काँधमा नि मेयर साहब आँखा चिम गरेर बोकेको मान्छे हो, तर तपाईँ जसले बोक्छ त्यसको टाउकोमा दिशा गर्दै नहिँड्नुहोस्, पिसा गर्दै नहिँड्नुहोस् मेयर साहब।
त्यो हुँदैन, त्यो हुँदैन। तपाईँले बोक्नुभयो कि बोक्नु भएन भन्ने कुरा त त्यो
देखिएको छ ल।
मूल्याङ्कनको विषय हो, होइन?
यस विषयमा हामी उपमेयर ऐन्द्र विक्रम बेगासँग कुराकानी गर्छौँ। यति बेला प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडेका छौँ उनै उपमेयरलाई, उहाँसँग कुराकानी अगाडि बढाउँ। उपमेयर साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार, तपाईँलाई पनि धन्यवाद।
अब प्राय तपाईँ शान्त देखिनुहुन्थ्यो, आज आवेशमै आउनुभयो। हामीले पनि पटक पटक तपाईँलाई यस कार्यक्रममा जोड्दा बखत मेयर साहबको विषयमा धेरै कमजोरीहरू तपाईँले लुकाउनुहुन्थ्यो, बचेर जवाब दिनुहुन्थ्यो। आज त तपाईँ एकाएक उहाँ विरुद्ध जङ्गिनुभयो, आक्रोशित हुनुभयो। के कुराले आक्रोशित हुनुभयो?
होइन हो, अब मैले त खासै त्यस्तो केही गरेको थिएन। अब मेयर साहबलाई 18 महिना जति भयो उहाँ र मेरो सहयात्रा सहकार्य, यो बिचमा उहाँका सकारात्मक राम्रा कामहरूलाई समर्थन र सहयोग गर्दै म लगायत अब सबै आएकै थियौँ।
हजुर हजुर
अब एकाएक यो पछिल्लो समय चाहिँ उहाँले उपमेयरले असहयोग गर्यो भनेर चाहिँ फेसबुक स्ट्याटसमा चाहिँ एउटा पोस्ट सेयर गर्नुभयो। अब उहाँले पछिल्लो समय गरेका चाहिँ अब अरू त्यो फोटोको कुरादेखि लिएर यी यावत कुराहरूले अलिक चित्त दुख्यो क्या मलाई।
हजुर,
अब त्यसरी नगर प्रमुखज्यूले यदि असहयोग गरेको हो भन्ने पुष्टि गरेर देखाउनु पर्यो। अर्को कुरो चाहिँ अब फोटो काण्डको सरमा मेरो आफ्नो मत राख्दाखेरि उहाँले त्यसलाई टिका टिप्पणी गर्नु भएन। यो लोकतन्त्र हो, मैले आफ्नो मत राख्न पाउँछु नि भन्ने कुरा थियो।
तपाईँले के कुरामा असहयोग गर्नुभएको थियो भनिदिनुहोस् त।
हजुर हजुर,
के कुरामा असहयोग गर्नुभयो मेयर साम्पाङले तपाईँले?
मैले अहिलेसम्म मलाई थाहा पाएसम्म 18 महिनासम्मको सहयात्राको क्रममा मैले उहाँलाई कुनै पनि विषयमा असहयोग गरेको, कार्यपालिका बैठकमा असहयोग गरेको, कुनै पनि एजेन्डामा कुनै पनि विषयमा असहयोग गरेको मलाई थाहा छैन, थिएन।
हजुर हजुर,
अब मेयर साहबले एकाएक फेसबुक स्ट्याटसमा चाहिँ नि असहयोग गरेको भिडियो सेयर गरेर चाहिँ नि जो मलाई हर्ट गरे, त्यसरी मलाई एकदम दुःख लागेर त्यो पुष्टि गर्नको निम्ति मेयर साहबलाई मैले चुनौती दिएको, आग्रह गरेको, अनुरोध गरेको हो।
तपाईँले बाहिर बाहिर कान थापे जस्तो गर्ने तर भित्रभित्रै मन चाहिँ तपाईँको विषालु रहेछ भन्ने खालको उहाँले जुन सामग्री थियो लेखिएको त्यो सेयर गर्नुभएछ। यो कुरामा तपाईँको तर्क के हो भन्नुहोस् त?
उहाँले त्यो किन सेयर गर्नुभयो, किन उहाँले चाहिँ त्यो पोस्टमा लाउनुभयो, मैले उहाँलाई भन्न खोजेको कि उहाँसँग विषालु कर्म, विषालु व्यवहार चाहिँ मैले कहाँ गरेँ, कुन दिन गरेँ, कहिले गरेँ भनेर उहाँलाई मैले पुष्टि गर्नको निम्ति चुनौती दिएको हो। त्यसो नगर्दा राम्रो हुन्थ्यो। उहाँले त्यो नभएको कुरा चाहिँ नि अब त्यो चाहिँ नि फेसबुकमा सेयर गरेर चाहिँ नि मान्छेहरूलाई भ्रम सिर्जना गर्नु गलत थियो भनेर उहाँलाई मैले भनेको हो।
हजुर,
यदि छ भने पुष्टि गर्नुहोस् भनेर मैले उहाँलाई चुनौती दिएको।
अब तर बाहिर बाहिर हर्क साम्पाङको एउटा भनौँ न मान सम्मान बढाइ चढाइ गरिन्छ, धरानमा पनि ठुलो किसिमको उहाँको एउटा क्रेज छ भन्ने गरिन्छ, तर तपाईँहरू उहाँका पछि चाहिँ एकहोरो लागिरहनु भएको छ भन्ने खालको कुरा पनि आइरहेको छ, के हो?
यस्तो हो, अब मेयर साहबलाई 18 महिनाको बिचको सहयात्रा क्रममा मैले उहाँलाई थुप्रै कुराहरू सल्लाह सुझावहरू दिने गरेको थिएँ।
हजुर
म के भन्छु भन्दाखेरि शासक हुँदैन, शासक बहिरो हुनुहुँदैन, शासकले जनताको आवाज सुन्नुपर्छ, जनताका पीडाहरू देख्नुपर्छ। शासक वा नेतृत्वले सबै मातहतका सबै तह र तबकालाई जोडेर लैजानुपर्छ।
हजुर
घमण्डी हुनुहुँदैन, अहङ्कारी हुनुहुँदैन, संस्कारी हुनुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई चाहिँ जोडेर लानुपर्छ शासकले वा नेतृत्वले भन्ने मेरो बुझाइ हो। र अब त्यही भूमिका उहाँले निर्वाह गर्नुहुन्छ होला भन्ने अपेक्षाका साथ मैले साथ र सहयोग गर्दै आइरहेको थिएँ। र अहिले पनि म के भन्छु भन्दाखेरि उहाँले सबैलाई जोडेर लाने भूमिका निर्वाह गर्नु भने उहाँलाई साथ र सहयोग दिने नै हो। तर साथ र सहयोग दिने मान्छेलाई नै एकाएक नभएका आरोप लाएर चाहिँ नि जुन ढङ्गले चाहिँ नि दुखी बनाएको छ त्यो चाहिँ उहाँको गलत हो। मैले त्यही कुरा अलिकति जोड्न खोजेको पनि थिएँ। अब यो फोटो काण्डमा पनि मेरो कुरा केही थिएन। फोटो काण्ड जस्तै नगर प्रमुखज्यूले आफ्नो कार्यकक्षामा फोटो किन राख्नुभयो त्यो उहाँ आफैले जान्नुहुन्छ।
हजुर
र मैले फोटो किन राख्नु भन्दाखेरि यो व्यवस्था हजुर
होइन, तर 18 महिनादेखि जुन तपाईँले साथ दिनुभएको थियो, 18 महिनादेखि जुन तपाईँले साथ दिए भनेर भन्नुहुन्छ, मेयर साम्पाङले त्यो फोटो राख्दाखेरि पनि त तपाईँले साथ दिनुपर्ने थियो नि, त्यो त दिनु भएन नि। एलम्बरको फोटो राख्ने क्रममा तपाईँले साथ दिनुभयो।
होइन, यलम्बरको मैले सुन्नुहोस् है, यलम्बर मेरो पनि पुर्खा हुन्, मेरो पनि चाहिँ सम्मानित एउटा चाहिँ आदरणीय व्यक्तित्व हाम्रो चाहिँ निधि हो होइन।
हजुर
मैले यलम्बरको फोटो राखेकोमा मैले विरोध गरेको छैन है, फेरि यसलाई अन्यत्र मोड्न नखोजियोस्, यलम्बरको फोटोको विरोध गरेको होइन, तर उहाँले चाहिँ यो संविधान यो व्यवस्थाले परिकल्पना गरेको राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ जुन फोटो हटाएकोसँग चाहिँ आपत्ति हो।
हजुर
त्यो नहटाएको भए राम्रो हुन्थ्यो। त्यो हटाएकोमा चाहिँ मैले आफ्नो कुरा राखेको र त्यो हटाउने कुरा गलत गर्नुभयो भनेर मैले भने। र अर्को कुरा मैले भने उहाँले त्यो फोटो राख्नुहोस् भनेर मैले भनेको पनि छैन, राख्नुहुन्छ कि राख्नु हुँदैन उहाँको नितान्त निजी प्रश्न हो। तर मैले भने उहाँले कानुनी हिसाबले त्यो चाहिँ छ भने म राख्छु भन्दै हुनुहुन्छ। म के भन्छु भन्दाखेरि कानुन ऐन कानुनमाथि नैतिकताको कुरा हो। अब त्यो उहाँले के गर्नुहुन्छ, राख्नुहुन्छ राखे पनि राख्नुहोस्, नराखे पनि नराख्नुहोस् भनेर मैले उहाँलाई भनेको छु। तर यो विषय चाहिँ अघि मैले भने फेरि पनि यलम्बरको फोटो राखेकोमा कसैले आपत्ति जनाउनु हुँदैन, मैले चाहिँ जनाएको पनि छैन। तर त्यो राष्ट्रपति र प्रधानमन्त्री भनेको चाहिँ एउटा यो व्यवस्थाको प्रतीक हो कि कार्यकारी प्रमुख र चाहिँ अभिभावक हो। उहाँहरूको सम्मानस्वरूप मैले चाहिँ मेरो कार्यक्रममा राख्ने गरिरहेको छ। देशैभरिका चाहिँ गाउँपालिका स्थानीय तह अरू चाहिँ सरकारी कार्यालयमा राख्ने गरिएको छ।
हजुर।
यो अन्तर्राष्ट्रिय मान्यता पनि हो, संस्कार पनि हो। अब कोहीले राख्छन् कोहीले राख्दैनन्, राख्नेले अब राखे ठिकै गरे, नराख्नेले अब किन राखेन भनेर अब के भन्ने अब हेर्नुहोस् त।
अब तपाईँहरूले सल्लाह दिइरहने, तपाईँहरूले सम्झाइरहने, तर मेयर साम्पाङले त्यसलाई नमान्ने, उहाँले चाहिँ उडाइदिने तपाईँका कुराहरू होइन। त्यसो गरी गर्दा गर्दै त खास गरी यो 18 महिना बितिसक्यो। अब यो अवस्थामा के भन्नुपर्ने भयो भने कि त तपाईँहरू हर्क साम्पाङ जस्तो हुनु पर्यो, कि त हर्क साम्पाङले तपाईँको भनेको मान्नु पर्यो, होइन त?
होइन, हामीले भनेको मान्ने कुरा होइन। उहाँलाई मेरो चाहिँ के भन्दाखेरि अहिले पनि के सुझाव दिन्छु भन्दाखेरि उहाँ नेतृत्व भइसकेपछि सबै तह र तब्कालाई जोडेर लैजाने हो, टाढाकालाई नजिक ल्याउने हो, नजिककालाई मुड्की हानेर टाढा खिच्ने होइन के।
हजुर।
उहाँले चाहिँ सबैको भावनालाई सम्मान गर्नुपर्छ, सबैको आत्मसम्मानलाई सम्मान गर्नुपर्छ होइन। हामी त अब यो अहिले त्यो चाहिँ उहाँले सचिनुपर्छ, सुध्रिनुपर्छ भन्ने मेरो कुरा हो। अहिले पनि भन्छु, उहाँलाई मैले विरोध गरेर उहाँलाई सक्न खोजेको होइन। उहाँका कतिपय स्वभावजन्य कुराहरूले आम पब्लिकलाई, समाजलाई कहीँ असर पारेको छ, त्योलाई चाहिँ उहाँले करेक्सन गरेर जानुपर्छ भनेर मैले कति भने कति भने अझै पनि भनिरहेको छु।
तर यो 18 महिना त तपाईँहरू झगडा गरेरै बिताइसक्नु भयो, हेर्नुहोस् 18 महिना।
आजकै कार्यपालिकाको बैठक हेर्नु न, उहाँले अब ए भनेर लानुभयो, ठिकै छ।
हजुर।
अब उहाँको चाहिँ स्वभाव शैली, उहाँको चाहिँ कार्यशैली तपाईँ हामी सबै देखेकै छौँ, बुझेकै छौँ। तर हाम्रो ठाउँबाट उहाँलाई ठिक छ, अब तपाईँले चाहिँ यति कुराहरू करेक्सन गरेर सबैलाई जोडेर लानुहोस् भन्ने कुरा त निरन्तर गरि नै राख्ने हो, भनि नै राख्ने हो होइन। अब अहिले पनि म त्यही भनिरहेको छु उहाँलाई।
अब हेर्नुहोस् है, 18 महिना तपाईँहरूले झगडा गरेरै बिताउनु भयो भन्ने कुरा छ। तपाईँहरूको जहिले पनि लफडा मात्रै हुन्छ। कतिपटक हामीले पनि कुराकानी गरिसक्यौँ तपाईँसँग यस्ता लफडाका विषयमा, होइन? मेयर साहब एकातिर पाइप मात्रै बोक्न जानुहुन्छ, अर्कोतर्फ धरानको स्वास्थ्य अवस्था त्यस्तै छ, अरू अन्य क्षेत्रमा विकासको अवस्था डामाडोल छ, विकास नभएको धरान जस्ताको त्यस्तै छ भन्ने खालको रिपोर्टहरू आइरहेको छ। अब यो 3.5 वर्ष पनि तपाईँहरूले यसरी बिताउने हो भने त धरानको भविष्य के हुन्छ, धरानको विकास के हुन्छ? प्रश्न त यहाँ हो नि उपमेयर साहब।
अब यसो हो, धरानको विकास र समृद्धिको सङ्कल्प लिएर हिँडेको हामी, धरानको विकास र समृद्धिको निम्ति हामी सबै एकताबद्ध भएर काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने हो र त्यसको नेतृत्व भएको नाताले त्यसलाई मिलाएर लाने जिम्मा अब प्रमुखै हो। अब प्रमुखजीलाई हामीले हाम्रो तर्फबाट साथ र सहयोग 18 महिनासम्म दिएकै हो, गरेकै हो। अब अझै पनि राम्रो गरेर जानुहोस् भनेर हामीले कामना गर्ने हो, आग्रह गर्ने हो, भन्ने हो। अब उहाँले मान्नु नमान्नु, त्यो कुरालाई कानुन गर्नु नगर्नु उहाँको अब व्यक्तिगत प्रश्न रह्यो। हामी त त्यस्तो ठाउँ पुगेको अब सुझाव दिने, सल्लाह दिने होइन, सुझाव कार्यान्वयन गर्ने र त्यसलाई कार्यान्वयन गरेर चाहिँ नि अब परिणाम निकाल्नु उहाँको हो। अब हामीले चाहिँ अब अहिले चाहिँ धरान उपमहानगरपालिकाको कार्य सम्पादन नियमावलीले नै उहाँलाई अब त्यो लेभलको अधिकार दिएको छ। अब हामीले त उहाँलाई सुझाव दिइरहेछौँ, सल्लाह दिइरहेछौँ। अब सुझाव अब तपाईँले देखिरहनु भएको छ, मान्नुहुन्छ कि मान्नुहुन्न?
सल्लाह दिने, सुझाव दिने, त्यसबाहेक अब उहाँले गरेका जति पनि क्रियाकलापहरू छ त्यसलाई सहनुको विकल्प छैन, त्यसलाई सुधार्न सकिने कुनै सम्भावना छैन।
अब कार्य सम्पादन नियमावली, धरान उपमहानगरपालिकाको कार्य सम्पादन नियमावली जो हामीभन्दा धेरै अगाडि बनाएको छ, त्यो कार्य सम्पादन नियमावलीको आधारबाट उहाँले आफ्नो भूमिका र नेतृत्व निर्वाह गरिराख्नु भएको छ।
अब त्यो स्थानीय सरकार सञ्चालन ऐनले किटान गरेका र त्यसले किटान नगरेका हकमा स्थानीय तहबाटै आफूले चाहिँ तय गरेको कार्य सम्पादन नियमले त्यो बेसमा उहाँले आफ्नो चाहिँ काम कारबाही गरिराख्नु भएको छ।
तपाईँहरू सबैजना एक स्वरमा तपाईँहरू सबैजना कराउनुहुन्छ, उहाँ विरुद्ध बोल्नुहुन्छ, तर मेयर साहबले पानी पी पी तपाईँका कुराहरूलाई च्यालेन्ज गर्नुहुन्छ, तपाईँहरूका कुरालाई उडाइदिनुहुन्छ, एक कानले सुनेर अर्को कानले उडाउनुहुन्छ।
अब यद्यपि होइन, अब उहाँले अब सुन्नु, अब यस्तो हो, हामी एक भन्दा पनि उहाँका सही कुरालाई समर्थन गरेको छ, उहाँका गलत कुरालाई सच्याउन आग्रह गरिएको छ। अब हामीले आग्रह गरेको कुरा अब उहाँले मान्नुहुन्छ मान्नु हुँदैन, उहाँको नितान्त निजी प्रश्न हो होइन। तर पनि अब धरानको नगरको नेतृत्व भएको कारणले गर्दाखेरि यहाँका सबै तह र तबकालाई जोडेर लाने, मिलाएर लाने जिम्मा र दायित्व उहाँको हो। तर त्यो जिम्मा र दायित्व पुरा गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो उहाँका अभिव्यक्तिहरू, उहाँका क्रियाकलापहरू आम धरानवासी, आम नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीले देखिराख्नु भएको छ। मैले धेरै टिका टिप्पणी गरिराख्नु जरुरी पनि सम्झिनँ होइन।
हजुर,
यो भरे चाहिँ अब यसलाई त्यो उहाँ आफैले बुझ्ने कुरा पनि हो, तपाईँ हामी देख्नेले बुझ्ने कुरा पनि हो।
उहाँले बुझ्दै बुझ्नु भएन, उहाँले मान्दै मान्नु भएन तपाईँहरूलाई। अब यो 5 वर्ष यत्तिकै खेर फाल्ने हो त? प्रश्न यहाँनिर हो।
अब त्यसले
भोलि त तपाईँलाई पनि सोध्लान् नि, उपमेयर भएर तपाईँले के गर्नुभयो भनेर भोलि भोट माग्दाखेरि तपाईँलाई सोध्दैनन्? अब उहाँका कुराहरू तपाईँहरूले सहेर मात्रै बस्ने हो, तपाईँहरूको स्ट्राटेजी के हुन्छ अब?
अब मैले त अब के गरेँ भन्ने कुरो त अब यस्तै अब तपाईँ हामीले देख्ने गरी बुझ्ने गरी भनेकै छ त होइन। अब उहाँलाई हामीले सुझाव दिने, सल्लाह दिने, सही लाइनले नेतृत्व गर्नुहोस् भनेर आग्रह गर्ने होइन, ऐन कानुन संविधान अनुसार अगाडि बढ्नुहोस् भन्ने होइन। अब चाहिँ मर्यादित हुनुहोस्, अनुशासित हुनुहोस्, सदाचारी हुनुहोस् होइन, घमण्ड र अहङ्कारलाई त्याग्नुहोस् होइन, सबैलाई उत्तिकै सम्मान गर्नुहोस्, सबैलाई जोडेर जानुहोस् भनेर भनिराख्ने। उहाँले मान्नु भएन भने त अब हाम्रो के जोर चल्छ र?
ठिक छ, अब यो कुरा बताइदिनुहोस्, तपाईँमाथि उहाँले लेटर प्याड दुरुपयोग गरेको आरोप पनि लाउनु भएको छ, यसको तथ्य के हो छोटोमा?
लेटर प्याडको दुरुपयोग गरेको छैन उहाँले।
हजुर
त्यो अनाहकमा चाहिँ उहाँले जो आरोप लगाउनु भएको छ त्यो गलत हो। मैले मेरो धारणा उपप्रमुख धरान उपमहानगरपालिकाको उपप्रमुखको हैसियतबाट मैले त्यो मेरो धारणा सार्वजनिक गरेको हो। उहाँले कार्यकक्षमा राख्नुभएको सम्माननीय राष्ट्रपतिज्यू र प्रधानमन्त्रीको फोटो हटाएको कुरा दुःखद छ। सो घटनाप्रति खेद व्यक्त गर्दै अब यसप्रति पर्न गएको सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिप्रतिको क्षमा मागेर मैले लेखेको मेरो कुरा हो होइन, मेरो कुरा हो नि त त्यो त, मैले मेरो धारणा राख्न पाउँछु होला नि त।
हजुर, ठिक छ। अब 18 महिनासम्म तपाईँले सहयात्रा गर्नुभयो, हरेक कुरामा तपाईँले साथ दिनुभयो, काँधै थापेर हिँड्नुभयो। अब मेयर साहबले तपाईँमाथि यो किसिमको आरोप लगाइसकेपछि यो सहयात्रा तोड्नुहुन्छ कि के गर्नुहुन्छ त तपाईँ?
अब यो सहयात्रा तोड्ने भन्दा पनि उहाँले हाम्रो भूमिकालाई कसरी जोडेर लैजानुहुन्छ त्यो मुख्य कुरा हो।
हजुर
उहाँले अब यी सबै मेरा लागि आवश्यक छन्, यी सबै जोड्नुपर्छ, यी जनताबाट निर्वाचित आएको जनप्रतिनिधि हो, यिनको भूमिका पनि आवश्यक छ भनेर उहाँले जोडेर लानु भने अब त्यो चाहिँ उहाँको हातमा रहन्छ। अब हामीले चाहिँ अब उहाँले राम्रो काम गर्नुभएको कुरालाई हामीले समर्थन गरेको छ, हिजो पनि गऱ्यौँ, आज पनि गरेको छ, भोलि पनि गर्नेछौँ। तर उहाँले गलत ढङ्गले अब नभएका आरोपहरू लगाउन थाल्यो भने त अब हामीले पनि त अब चुप लागेर बस्ने होइन होला नि त होइन। उहाँले चाहिँ नभएको आरोप, जस्तै मैले आज भने नि पुष्टि गर्नुहोस् भने यो 18 महिनामा चाहिँ कुन चाहिँ कार्यपालिकाको बैठकमा कुन चाहिँ एजेन्डा वा कुन चाहिँ विषयमाथि चाहिँ मैले अवरोध गरेँ भनेर उहाँलाई बारका बार त्यो पुष्टि गर्न चुनौती दिएँ कि मैले भने राम्रो कामलाई समर्थन गर्ने हो होइन, गलत काम गर्यो भने त उहाँको चाहिँ त्यसो नगर्नुहोस् भन्ने त हाम्रो राइट छ होला नि त।
हजुर,
त्यसले गर्दाखेरि अब कुरा त्यही हो हजुर।
हस् उपमेयर साहब, हस् हस्, समय र संवादका लागि धन्यवाद।
हस्, सबैलाई पनि धन्यवाद हजुर।
दर्शक महानुभावहरू, पटक पटक यो धरानमा लफडा देखिएको छ, यस विषयमा हामीले पटक पटक कुराकानी गरि नै रहेका छौँ। यस विषयलाई फेरि पनि फलोअप गर्नेछौँ, किनभने धरानका जनताले 5 वर्षका लागि धरान विकास होला भनेर जनप्रतिनिधि चुनेका छन्। त्यसमाथि स्वतन्त्र मेयरलाई यसपटक अवसर दिएका छन्। यो अवसर स्वतन्त्र मेयरले खेर फाल्नु हुँदैन भन्नका लागि पनि हामीले यी विषयहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक।
छन्। सो पार्टीको अध्यक्षमा रेशमकी प्रथम पत्नी रञ्जिता श्रेष्ठ थिइन् भने संरक्षकमा रेशम आफै बसेका थिए। तर शुक्रबार कैलालीको टिकापुरमा आयोजित महाधिवेशनबाट रेशम अध्यक्षमा निर्विरोध भएका छन् भने उनकी पत्नी सह अध्यक्ष बनेकी छन्। रेशम नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष भए लगत्तै फौजदारी कसुरमा सजाय पाइसकेका व्यक्ति यस्तो पदमा रहन पाउने कि नपाउने भन्ने विषयमा पुनः बहस छेडिएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14मा कुनै पनि राजनीतिक दलको सदस्य हुन चाहिने योग्यताबारे उल्लेख छ। दफा 14 को 2 खमा भनिएको छ, भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैदको सजाय नपाएको व्यक्तिलाई मात्रै राजनीतिक दलको सदस्यता दिन सकिने उल्लेख छ।
टिकापुर नरसंहारका प्रमुख योजनाकारका रूपमा रेशमलाई तिनै तहका अदालतले कसुरदार ठहर गरी सर्वस्व सहित जन्मकैदको सजाय तोकेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गर्नुअघि रेशमको कैद माफीको सिफारिस राष्ट्रपति समक्ष गरेका थिए। राष्ट्रपतिले पनि प्रचलित कानुन मिचेर माफी गर्न नमिल्ने अपराधमा दोषी रेशमको बाँकी कैद मिनाहा गरिदिएका थिए। राष्ट्रपति र प्रधानमन्त्रीबाटै टिकापुर नरसंहारमा ज्यान गुमाएका प्रहरी र एक नाबालकमाथि अन्याय भएपछि मृतकका परिवार अहिले कैद माफीको निर्णय विरुद्ध मुद्दामा गएका छन्। सो मुद्दा अहिले विचाराधीन छ। यता रेशम चाहिँ नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष बनेका छन्। कुनै पनि दल दर्ताको समयमा र दर्तापछि निर्वाचन आयोगमा अद्यावधिक गर्नुपर्छ। दलको नाम, चिन्ह, झण्डा, विधान वा पदाधिकारी अद्यावधिक भएको खण्डमा एक महिनाभित्र निर्वाचन आयोगमा अद्यावधिक बेहोरा पेश गर्नुपर्छ। पार्टीले परिवर्तित पदाधिकारीको विवरण आयोगमा अद्यावधिक गर्न पठाइसकेको छैन। सोही कारण नागरिक उन्मुक्ति पार्टीको पदाधिकारी परिवर्तनबारे कुनै पनि जानकारी नभएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाइ छ।
अहिले कहाँ कुन राजनीतिक दलले अथवा कुन राजनीतिक दलको कुन सदस्यले अध्यक्षले कहाँ के गर्यो भन्ने कुरा अहिले आयोगले त्यसमा प्रवेश गर्दैन। जब तपाईँको अद्यावधिको क्रममा आउँछ, आएको बेलामा कानुन सम्मत छ कि छैन भनेर हेर्छ। अब अहिले त को कहाँ के कस्तो अवस्थाको भन्ने आयोगलाई जानकारी नै छैन।
पार्टी पदाधिकारी हुन चाहिने योग्यता पुगे नपुगेको जाँच आयोगले नै गर्ने भएकाले अद्यावधिक विवरण नआई अहिले नै केही भन्न नसकिने आयोगले जनाएको छ। नागरिक उन्मुक्ति पार्टीले आफ्नो अध्यक्ष तथा पदाधिकारी परिवर्तन गरिएको विषय अबको एक महिनाभित्र अद्यावधिक गर्न निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। राजनीतिक दल सम्बन्धी ऐनले स्पष्ट रूपमा नैतिक पतन देखिने र राजनीतिक फौजदारी सजाय नपाएको व्यक्ति मात्रै सदस्य हुन पाउने व्यवस्थाको विपरीत रेशम चौधरी पार्टीको अध्यक्ष बनेका छन्। चौधरीका विषयमा सार्वजनिक मञ्चमा विभिन्न किसिमका प्रश्न उठिरहेका बेला आयोग अन्य राजनीतिक दल तथा सरकारबाट प्रभावित होला कि भन्ने आशंका पनि उब्जिएका छन्। रेशम जेलमा हुँदै गत वर्ष पत्नी रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। पार्टीले पहिलो पटकै प्रतिस्पर्धामा प्रतिनिधि सभामा 4 सिट जितेको छ। अहिले पार्टी सरकारमा समेत छ। सांसद समेत रहेकी रेशमकी पत्नी रञ्जिता श्रेष्ठ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री छिन्। पार्टीले प्रदेशतर्फ पनि सुदूरपश्चिममा 7, लुम्बिनीमा 4 र मधेसमा 1 सिट जितेको छ। सजाय माफी, मुल्तवी तथा कम गर्ने सम्बन्धी कार्यविधिको बुँदा नम्बर 3 मा भ्रष्टाचार, यातना, जबरजस्ती करणी, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, तेजाब वा अन्य प्रज्वलनशील पदार्थ प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको, जातीय हत्या, विस्फोटक पदार्थ अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु औषधको ओसार पसार वा कारोबारका दोषीलाई माफी दिन मिल्दैन भन्ने व्यवस्था गरिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले रेशमलाई आम माफीको प्रक्रियामा अगाडि बढाएका थिए। संविधानको धारा 276 को दुरुपयोग गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 14 गते आम माफी दिएका थिए। राष्ट्रपतिबाट संविधान उल्लङ्घन भएको भन्दै रामचन्द्र पौडेलको सर्वत्र आलोचना भएको थियो। 2072 भदौमा कैलालीको टिकापुर घटनामा थरुहट आन्दोलन हिंसात्मक बनेको थियो। उक्त भिडले आक्रमण गरेर एक बालक र नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मीलाई लखेटी लखेटी क्रूर तरिकाले हत्या गरेको घटनाका रेशम प्रमुख योजनाकार हुन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ नागरिक उन्मुक्ति पार्टीकी सहअध्यक्ष, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई। उहाँसँग हाम्रो यस विषयमा कुराकानी गर्ने तय पनि भएको छ। उहाँले समय पनि दिनुभएको थियो, हुन्छ म कुराकानी गर्छु पनि भन्नुभएको थियो, तर अहिले फोन उठाउनु भएको छैन। खैर, फोन उठाउनु भयो भने हामी कार्यक्रममा अवधिभर उहाँसँग कुराकानी गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। अहिलेका लागि कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम बताउन चाहनुहुन्छ?
सर नमस्कार, म इराकदेखि सुषमा अर्याल बोलेको।
सुषमाजी, इराकको कुन ठाउँमा हुनुहुन्छ यति बेला?
म इराकको सुलेमानीमा छु सर।
हजुर, के समस्यामा परेर हामीलाई सम्पर्क गर्नुभयो?
मलाई एजेन्टहरूले यसरी युरोप लान्छु भनेर यसरी इराकमा ल्याएर यसरी बेचेका थिए सर। जुन पैसा इराकमा लाग्दै लाग्दैन त्यो रकम पनि मैले एजेन्टहरूलाई तिरेको छु है। अनि जब म पहिलोचोटि इराकमा आइसकेपछि मैले भने यो त युरोपै होइन, मलाई नेपाल पठाउनु भन्दाखेरि उहाँ एजेन्टहरूले के भन्नुहुन्छ भन्दा $5000 तिर अनि नेपाल जा भन्नुहुन्छ। मैले $5000 कहाँबाट तिर्नु? म त इराक भनेर आएको पनि थिएन, मलाई इराक भन्ने पनि थाहा थिएन र मलाई यसरी बेच्छन् भन्ने मलाई थाहा पनि थिएन सर। जब मैले उहाँलाई प्रत्यक्ष रूपमा भनेको कि मलाई नेपाल पठाउनु, म यहाँ बस्दैन, म काम पनि गर्दैन, मलाई नेपाल जसरी हुन्छ पठाउनु भन्दाखेरि उहाँले धम्की दिनुहुन्छ $5000 तिर्ने तिर, नत्र भने यस्तै गरेर बस काम गर, हामीलाई मतलब छैन भन्नुहुन्छ। अनि काममा गयो है सर, काममा हातपात गर्छ मान्छेले। त्यहाँबाट काम छोडेर कम्पनीमा गयो, कम्पनीको बसले टर्चर गर्छ।
स्यालेरीहरू खोसेर राख्ने, अनि त्यसपछि धम्कीहरू दिने है, भेडा बाख्रालाई थुने गरेर थुनेर राख्छ। यिनी सबै कुरा एजेन्टहरूलाई बताउँदाखेरि एजेन्टहरूले वास्तै गर्दैन।
अहिले अब तपाईँ त्यहाँ के काम गर्नुहुन्छ, तपाईँलाई कस्तो अवस्थामा राखिएको छ भन्नु त?
अहिले सर महिना दिनलाई काममा पठाएको, महिना दिन पुरा गरेर कम्पनी गयो, कम्पनीको साहुले भन्छ त काम छोडेर आएको भनेर फेरि टर्चर यातनाहरू दिने काम गर्छ।
अनि तपाईँलाई धम्की दिने अनि तपाईँलाई थर्काउनेहरूको नाम ठेगाना सबै भन्नुहोस् त, ती दलालहरूको नाम ठेगाना सबै भन्नुहोस् त, फोटो छ भने फोटो पनि देखाउनुहोस् टेलिभिजनमा। छ?
मेन एजेन्ट भनेको सुमन भूषाल बुटोलको बर्दाघाटको हो।
हजुर
उहाँ अहिले यहीँ इराकमै हुनुहुन्छ सुलेमानीमा। र हाम्रो भिसा लाउने पासपोर्टहरू लगाउने भनेको सुरेश हो।
हजुर
यिनी दुईजना मिलेर मलाई यसरी फसाउने सर।
हजुर। अनि तपाईँलाई युरोप पुर्याउने भनेका थिए, कुन देश तपाईँलाई पुर्याउँछु भनेको थिए?
रसिया भनेका थिए सर।
रसिया पुर्याउँछु भनेको थिए। तपाईँबाट कति
रसिया हो, 70,000 टिकटको मात्र लाग्छ भनेर मैले 68,000 पैसा पनि तिरेको, जुन पैसा लाग्दै लाग्दैन।
रसिया लैजान्छु भनेर तपाईँलाई इराक पुर्याए,
हजुर।
अनि त्यसका लागि तपाईँबाट पैसा लिइएको थियो?
हजुर, 68,000 पैसा मैले तिरेको पनि छु, मसँग बिल पनि छ त्यो पैसाको।
ए, ती दलालहरूको नाम मात्रै भन्नुभयो तपाईँले, थर पनि भन्नुहोस्, ठेगाना पनि भन्नुहोस्, सबै भन्नुहोस् त, तपाईँलाई थाहा भएको सबै कुरा भन्नुहोस् त। तपाईँलाई यसरी एउटा ठाउँ भनेर अर्को ठाउँमा पुर्याउने, यसरी बिचल्लीमा पार्ने ती सबैको नाम भन्नुहोस् त, पुरा नाम भन्नुहोस् है, एकपल्ट फेरि भन्नुहोस्।
मेन एजेन्ट भनेको सुमन भूषाल हो, बुटोलको बर्दाघाट।
सुमन भूषाल। हजुर हजुर।
अर्को भनेको सुरेश हो।
सुरेन्द्र के?
सुरेश थाहा भएन सर, थर चाहिँ मलाई थाहा भएन, सुरेश भन्ने मात्रै थाहा छ।
हजुर।
ऊ चाहिँ मधेसी हो।
अनि तपाईँलाई अहिले त्यहाँ कस्तो किसिमको टर्चर हुन्छ? घरको काममा राखिएको छ, कुनै घरमा राखिएको छ तपाईँलाई?
घरको काममा राखिएको छ सर। महिना दिन पुरा भइसक्यो, पैसा माग्दा पनि पैसा दिँदैन है। अनि महिना दिन पुरा गरेर काममा गयो, कम्पनीको बसले पैसा खोसेर राख्छ, पैसा दियो भन्दाखेरि दिँदैन, उल्टै मोबाइलहरू खोसेर राख्ने, परिवारसँग सम्पर्क बिन गराएर भेडा बाख्रालाई थुने गरेर त्यो एउटा यस्तो ठाउँमा राखेको हुन्छ नि सर, त्यो हामीले भोगेछौँ कि। त्यहाँबाट उसले के भन्छ, बसले के भन्छ भन्दाखेरि उसलाई चिया पकाउन नेपाली चाहिन्छ है। माथि अफिसमा गयो, हामी एकजना नेपाली बस्दैनौँ, दुईजना नेपाली बस्छौँ, नत्र भने हामी बस्दैनौँ भन्दाखेरि एकजना नेपालीलाई राखेर मौकाको फाइदा उठाएर दुर्व्यवहार गर्ने कोसिस पनि गर्छ त्यो।
तपाईँमाथि दुर्व्यवहार गर्ने कोसिस पनि हुन्छ?
अनि यो सब कुरा हामीले एजेन्टलाई भन्दाखेरि एजेन्टले कुनै मतलबै गर्दैन, मरे नि मरोस् बाँचे नि बाँचोस् भन्छ हामीलाई।
घर परिवारको मान्छेसँग तपाईँको सम्पर्क हुन्छ, कुराकानी हुन्छ,
हुन्छ सर, कहिले कसो हुन्छ, कम्पनीमा गयो भने सम्पर्क बिन गराएर राख्छ हामीलाई।
मोबाइल खोज्छ?
मोबाइल पनि खोज्छ सर, मोबाइल माग्न जाँदाखेरि उल्टै हातपात गर्छ।
अब तपाईँसहित अरू कतिजना चेलीहरू यो अवस्थामा हुनुहुन्छ त्यहाँ?
मसँग एउटा अर्को दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि यस्तै टर्चर छ सर।
वाह, हस्, तपाईँ केही पनि नमान्नुहोस्, हामी तपाईँलाई, तपाईँको भनाइ चाहिँ के हो, त्यहाँबाट निस्किन पाऊँ भन्ने भनाइ नै हो होइन?
म यहाँबाट जसरी पनि नेपाल आउन चाहन्छु सर, मलाई जसरी हुन्छ यहाँबाट निकाल्नु। म इराक भनेर आएको पनि होइन, मलाई यसरी फसाएका हुन् दलालीहरूले, मलाई जसरी पनि नेपाल झिकाउनु।
हस्, केही पनि नमान्नुहोस्, केही समय धैर्य गर्नुहोस्, सुरक्षित रहनुहोला। हामी तपाईँलाई जसरी पनि नेपाल झिकाउने प्रयास गर्छौँ र ती दलालहरूलाई हामी सम्पर्क पक्कै पनि गर्नेछौँ। नभए त्यहाँ हाम्रा सहयोगी संस्थाहरू हुनुहुन्छ, उहाँहरू मार्फत तत्कालै तपाईँलाई त्यहाँबाट रेस्क्यु गर्नको निमित्त हामी
अझै के भन्छन् उनीहरूले सर, हामी त्यस्ता मिडियासँग डराउँदैन, पुलिससँग डराउँदैन, जे गर्न मन छ गर भनेर धम्की पनि दिन्छन् हामीलाई।
ठिक छ, हामी त्यो समयले बताउँछ, हामी पक्कै पनि प्रयास गर्नेछौँ तपाईँहरूको तत्काल त्यहाँबाट रेस्क्यु गर्नको निमित्त। हामी इराकमा रहनुभएका नेपाली सङ्घ संस्थाहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ यहीँबाट, र उहाँहरूलाई हामी थप जानकारी पनि गराउनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ, सुरक्षित रहनुहोला, केही पनि नमान्नुहोस्। तपाईँलाई त्यहाँबाट नेपाल झिकाउने जिम्मेवारी हाम्रो भयो, हामी जसरी पनि तपाईँलाई नेपाल ल्याउनेछौँ। केही समय धैर्य गर्नुहोस्, सुरक्षित रहनुहोस्, चनाखो भएर बस्नुहोस्, केही पनि नमान्नुहोस् है। अहिलेका लागि छुट्टिन्छौँ।
अच्छा।
हस् दर्शक महानुभावहरू, उहाँलाई हामी पक्कै पनि नेपाल झिकाउने प्रयत्न गर्नेछौँ। एउटा ठाउँ भनेर अर्को ठाउँमा यसरी नेपाली चेलीहरूलाई बेचबिखन गर्ने दलालको गिरोह यति बेला सक्रिय छ, जसमध्ये केही दलालको नाम उहाँले पारिसक्नु भएको छ। यी चेलीलाई जसरी हुन्छ नेपाल झिकाउनको निमित्त प्रयास पक्कै पनि गर्नेछौँ र ती दलालहरूको अनुहार टेलिभिजनमा पक्कै पनि देखाउनेछौँ। दर्शक महानुभावहरू, यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। वैदेशिक रोजगारीसँगै सम्बन्धित विषय छ।
वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाइदिने भन्दै सुर्खेतका कृष्ण राणा मगरले मकवानपुरका विनोद कार्कीसँग 7.5 लाख रुपैयाँ लिए, तर कृष्ण परेछन् ठग। क्रोएसिया जान ऋण गरेर विनोदका बाबुले रकमको जोहो गरेका थिए। यो प्रक्रिया सुरु हुँदै गर्दा विनोद गम्भीर बिरामी परे। उनको मस्तिष्कमा ट्युमर देखियो। ट्युमरको शल्यक्रिया गर्न अस्पताल भर्ना भए। उपचार खर्च 1 रुपैयाँ पनि थिएन। त्यही बेला विनोदले आफू जीवनको अन्तिम क्षणमा भएको अहिले पैसा नभए आफू मर्न पनि सक्ने बताए। जवाफमा कृष्णले पैसा फिर्ता गर्छु भन्ने आश्वासन दिए, तर कृष्ण थापा मगरले विनोदलाई पैसा फिर्ता गरेनन्। यता विनोद पनि सधैँका लागि अस्ताए। जीवन र मरणको दोसाधमा हुँदा पनि ती कृष्ण राणा मगरले विनोदको पैसा फिर्ता गरेनन्। ठगी त सामान्य खालको अपराध हो, तर कृष्णमा त मानवता नै समाप्त भइसकेको रहेछ। यस्ता महापापी ठग कुनै दिन प्रहरीको फन्दामा पर्लान् त? छोरा गुमाएका बाबुआमा समेत हाम्रो कार्यालयमा आइपुगेका छन्। विशेष रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाइदिन्छु भन्दै सुर्खेतका कृष्ण राणा मगरले बेरोजगार युवाबाट लाखौं रकम ठगेर फरार भएका छन्। मगरले क्रोएसियामा बेकरीको काममा आकर्षक तलब पाउने प्रलोभनमा पारेर ठगी गरेका हुन्। उनीबाट ठगिएका पीडित र पीडितका आफन्तहरू सीधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। मकवानपुर इन्द्र सरोवर 5 का जनक कार्की र कान्छी कार्कीका 30 वर्षीय छोरा विनोद कार्की रोजगारीका लागि क्रोएसिया जाने तयारीमा थिए। विनोदले कृष्ण राणा मगरलाई 7,50,000 बुझाएका थिए, तर गत कार्तिक 18मा ब्रेन ट्युमरका कारण विनोदको वीर अस्पतालमा निधन भयो। यो सँगै छोराले विदेशबाट कमाएर ल्याउला र दुःखका दिन सकिएला भन्ने ठानेका कार्की दम्पतिको सपना अधुरो मात्रै भएर उनीहरूको काख नै रित्तियो। यता क्रोएसिया जान्छु भन्ने एक्लो छोरा सदाका लागि अस्तायो, उता लैजान्छु भन्ने एजेन्ट कृष्ण राणा मगर भने पैसा कुम्ल्याएर फरार भए। पुत्र वियोगमा रहेका कार्की दम्पतिमा अहिले सहकारीबाट लिएको ऋण कसरी तिर्ने भन्ने चिन्ता थपिएको छ।
छोरा अब नपठाउने भने एउटै छोरा हो, अनि अब विदेश जान्छु, बिहा पनि भएको थिएन, म 5 वर्ष विदेश बसेर आएर अनि बिहा गर्छु, म नेपालमा बसेर हुँदैन, विदेशै जान्छु भनेर भनेको थियो।
उसले चाहिँ केही नि हुँदैन र मलाई निको हुन्छ भनेर हामीसँग कुरै गरेको थिएन। फेरि कि चिन्ता गर्छन् रुन्छन् मम्मी भनेर म बाहिर जान्छु मम्मी, कमाएर ल्याउँछु, 1-2 वर्ष 5-6 वर्ष बस्छु भनेको थियो।
अस्पताल भर्ना भएकै बखत विनोद स्वयंले पनि आफू बिरामी परेकाले उपचार खर्च चाहिएको भन्दै पैसा फिर्ता गरिदिन कृष्णलाई बिन्ती गरेका थिए। विनोद अस्पतालको बेडमा आफ्नो जीवनको अन्तिम पलहरू कटाउँदै थिए। जीवनको सबैभन्दा कठोर र कष्टकर समयमा पनि कृष्णले पैसा फिर्ता दिएनन्। विनोद मरेरै गए, तर कृष्ण राणा मगर पैसा फिर्ता गर्न अझै तयार छैनन्।
अपरेसन नगर्दैमा पहिला म्यासेज गरेर दाइ दाइ मेरो यसरी अपरेसन हुन लाग्छ ब्रेन ट्युमरको, म पछि यो गरौँला, मेरो पैसा चाहिँ फिर्ता पठाइदिनु भने हुन्छ भाइ, खाता नम्बर पठाइदिनु म हालिदिन्छु भनेर भनेको थियो। त्यसपछि म्यासेजै हेरेर त्यसमै छ त्यो।
खेती किर्सानी गरेर गर्जो टार्ने कार्की दम्पतिमाथि अहिले छोरालाई विदेश पठाउन भन्दै एजेन्टलाई बुझाएको 7,50,000 र उपचारमा खर्च भएको 6 लाख रुपियाँको भार थपिएको छ। कृष्णको लीलाले कैयौं बेरोजगार युवा युवतीको बिचल्ली, फेसबुकमा विज्ञापन देखेपछि लोभिए पीडितहरू। कृष्णले क्रोएसिया पठाउने भन्दै कैयन बेरोजगार युवाको बिचल्ली बनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा विज्ञापन देखेपछि उनीहरू क्रोएसिया जान लोभिएका थिए। यही लोभको फाइदा उठाउँदै कृष्णले दोलखाका मदन कुमारी खत्री र उनकी बहिनीबाट 12,50,000, रामेछापकी सनिता थिङबाट 7,50,000, रामेछापकै मोतीलाल तामाङबाट 7,50,000, कैलालीका कृष्णराज भाटबाट 7,50,000 र दोलखाकी रामदेवी दाहालबाट 5,50,000 असुलेका थिए। पैसा असुलेपछि कृष्णले पीडितहरूलाई भिएफएक्स लगायतका प्रक्रियाका लागि भारतको कोलकातामा 7 दिन राखे।
मैले तपाईँहरूलाई 7 तारिकसम्म, 3 तारिकसम्म, 5 तारिकसम्म तिन लट गरेर उडाउँछु। त्योभित्र तपाईँहरूलाई उडाउन सकिनँ भने म ई भिजा लगाउँछु, ट्रान्जिट भिजा लगाउँछु। नभए केही गरि नसक्यो भने 7 दिनभित्र तपाईँलाई अजरबैजान हुन्छ, जहाँसुकै हुन्छ, म युरोपमा टेकाउँछु भनेर।
3 बजी चाहिँ एयरपोर्टमा पुग्नुहोस्, 7 बजेको फ्लाइट हो, टर्की एयरलाइन्स पनि भन्नुभयो। अनि कतिजना त अब एक दुईजना दिदीहरू त एयरपोर्टमा पुगेर पनि फर्किनु भयो। त्यो अवस्थामा अब हामीले ब्यागहरू सबै हुन्छ नि, अब लगेजहरू सब तयारी पारिसक्यो, 30 केजी अनि 7 केजी ह्यान्ड क्यारी भन्नुभयो, सबै तयारी पारिसक्यो। अनि भोलि जानलाई तयारी भएछ मान्छे, भोलि म्यासेज गर्दाखेरि छैन, त्यस्तो भयो क्या।
भिएफएक्स भइसकेपछि पनि अब भिजा आउने टाइम भयो, भिजा आइसकेपछि पनि साथीहरूले सबैले पैसा हालिसक्यो, अनि तैँले चाहिँ किन हालेको छैनस्, तँलाई विदेश जाने मन छ कि छैन, ग्रुपमा एक्लै जान सक्छस् कि सक्दैनस् पछि भन्ने कुरा हो। होइन म हाल्छु सर, म अलिकति समस्या छ, म बिस्तारै साथीहरूले हालिसकेपछि म उठ्दाखेरि दिन्छु भने हुन्छ भन्नुभयो। त्यति बेला हुन्छ भन्नुभयो। त्यसपछि 3 दिनपछि फेरि फोन आयो मलाई, होइन अब साथीहरू सबले भइसक्यो, रेडी भइसक्यो, तैँले चाहिँ पैसा हाल्नै पर्छ, नत्र भने तैँले एक्लैले टिकट काटेर पनि जानुपर्छ, तेरो काम हुँदैन भन्ने कुरा गरिसकेपछि अनि मैले पनि ग्रुपमा कुरा गरेँ, ल ठिक छ होइन भाइ अब हाम्रो पनि भयो।
क्रोएसिया जाने टिकट असोज 9 को छ भन्दै कृष्णले सबै पीडितलाई काठमाडौँ बोलाए। पीडितहरू पनि घरबाट बिदा भएर काठमाडौँ आए, तर पीडितहरूलाई काठमाडौँ बोलाएर कृष्ण भने सम्पर्कविहीन भए। एजेन्ट नै सम्पर्कविहीन भएपछि क्रोएसिया जान तयार भएका पीडितहरू बिचल्लीमा परे। त्यसयता उनीहरू घर फर्किन सकेका छैनन्। उनीहरू कृष्णको खोजीमा काठमाडौँमा भौतारिरहेका छन्।
75-70 दिनतिर भिसा आयो भनेर भन्यो कि। अनि फोटोहरू पठाइदिइसक्यो, अब श्रम गर्नुपर्छ, हामी इन्डिभिजुअल काम गर्ने मान्छे हो, पैसा अगाडि नै कमिसन अगाडि नै राखिदिनुपर्छ, पैसा डिपोजिट गरिदिनुहोस् भनेर भन्यो। अनि भनिसकेपछि मैले 4 लाख रुपियाँ हालिदिएँ।
दसैँको टिकाभन्दा अलि अगाडि अब घरमा अब आफ्नो बुबा आमा अब आफूमाथि जिम्मेवारी छ, तैपनि अब जिम्मेवारीको अगाडि बाध्यताको अगाडि अब कसैको केही लाग्दैन भनेर आफू एउटा छोरी मान्छे भए पनि जसरी परदेशिनुपर्छ भनेर आँट लिएर बुबा आमाको हातबाट आशीर्वाद लिँदै अब जस बिदाई गरेर।
वैदेशिक रोजगारका नाममा भएको यो ठगीमा झापाका तिलक बहादुर गहते, रसुवाका बबिन तामाङ, सुर्खेतकी मुना कुमारी पुन मगर र रसुवाकी सीमा वाइवा पनि संलग्न रहेको पीडितहरू बताउँछन्। पीडितहरूले उनीहरूकै खातामा रकम पठाएका छन्। ठगीमा संलग्न रहेकी सीमा वाइवा विरुद्ध वैदेशिक रोजगार विभाग मार्फत पक्राउ पुर्जी पनि जारी भएको छ। तर वाइवाले उल्टै पाटन उच्च अदालतमा पीडितहरू मध्येका बलराम पराजुली, पदमबहादुर बस्नेत, प्रसन्ना खड्का र राधेश्याम थापा विरुद्ध मुद्दा दायर गराएकी छिन्।
दर्शकहरू, अलिकति पनि मानवता बाँकी नरहेका र बेरोजगार युवाहरूलाई बिल्लीबाट बनाउने यी कृष्ण राणा मगरलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उनी सम्पर्कभन्दा बाहिर छन् र उनीसँगै यो ठगीमा संलग्न रहेका जति पनि एजेन्टहरू छन्, यो गिरोहका व्यक्तिहरू, उनीहरू पनि सम्पर्क बाहिर छन्। उल्टै पीडितहरूलाई मुद्दा मामिला गरेर झमेलामा पार्ने काम गरिरहेका छन्। यद्यपि पीडितहरूले पनि वैदेशिक रोजगारी विभाग मार्फत आफ्नो कानुनी लडाईँलाई निरन्तरता दिएका छन्। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँग निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 24मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका कुनै पनि जिज्ञासाको जवाफ खोज्ने प्रयास, कुनै पनि समस्याको समाधान खोज्ने प्रयास र कुनै पनि गुनासो सम्बोधन गर्ने प्रयास हामी निरन्तर गरिरहेका छौँ। आजको कार्यक्रममा खास गरी हामीले रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष बनेको प्रसङ्गमा खास गरी नागरिक उन्मुक्ति पार्टीकी सह अध्यक्ष, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ। निकै कानुनी रूपमा उठेका प्रश्नहरू उहाँप्रति गर्नुपर्ने थियो, उहाँको पार्टीप्रति तेर्साउनु पर्ने थियो। उहाँले कुराकानी गर्छु पनि भन्नुभएको थियो, तर अहिलेसम्म उहाँले फोन उठाउनु भएको छैन। आफ्नो जवाबदेहिताबाट उहाँ पन्छिनु भएको छ। कल फरवार्डेड भनेर अहिले भनिरहेको अवस्था छ। हाम्रो टिमका साथीहरूले मास्टर कन्ट्रोल रुमबाट फोन गर्दा निरन्तर फोन गर्नुभयो कार्यक्रम अवधिभर, तर उहाँले फोन उठाउनु भएको छैन। खैर, एक मन्त्रीले समय दिइसके पछाडि उहाँ आफ्नो जवाबदेहिताबाट पन्छिनु भएको छ। उहाँले आफूले गरेको प्रतिबद्धता समेत बिर्सिनु भएको छ। यो भन्न हामी बाध्य भएका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय आजका लागि सकियो। कार्यक्रमबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।